हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
2 मिनट मात्रै पछि के अरे ढिलो भएको भए मेरो नानी सकभर हुन्न पनि थियो होला होइन। तब त्यो अवस्थामा फेला पार्दाखेरि र त्यस्तो अवस्थामा भेट्दाखेरि अलिकति ढिलो भेटेको भए चाहिँ मेरो नानी हुन्न थियो। बेडरुममा लगेर अब के के गर्नुभयो त्यो देखिएन। नानी नानी भनेर उसको आमा बोलाउनु जाँदाखेरि लु नानी भात खान जाँदैछ अरे भनेर हतपत उठाएर पठाउँदाखेरि नानी त्यो अवस्थामा भेट रोइ कराई अब मुख थुनेको थियो भन्थ्यो नानीले, भरे भन्थ्यो होइन, मेरो मुख थुनेको थियो अनि मलाई यहाँ यहाँ टोक्नुभयो भनेर के अरे भन्यो नानीले।
नानी त्यति बेला रोइ कराई केही थिएन।
अहिले सोद्धा पनि नानीले पनि भन्छ होइन। अनि जब आमालाई देखेपछि ऊ रुन थाली। नानीलाई फेला पार्दाखेरि पुरै दम बढे जस्तो स्याँ स्याँ भएको र कपालहरू लछालुछ भएको। यसो मिलाउँ भन्ने कोसिसमा सल्लाह सुझावका लागि पैसाको आश देखाउने काम पनि भएको थियो एकचोटि।
घटनाका दोषी भनिएका जो अहिले प्रहरी हिरासतमा अनुसन्धानको क्रममा हुनुहुन्छ, उहाँको नाम पनि बताइदिनुहोस् एकपल्ट।
उहाँको नाम हो भीम प्रसाद लुइटेल।
कोही अब जो घरमै भाँडावाले पो केटाकेटीलाई केही गरेछन् भन्ने मलाई त्यही भयो। अब त्यो बुढो मान्छे त्यस्तो होला भन्ने हामीलाई केही शुभाशङ्कै थिएन।
यस्तो यस्तो गरो, यो बुढो मान्छेले यस्तो भयो भन्ने भनेर ऊ रुँदै गएको चाहिँ देखेको हो हामीले। बुढो मान्छे दाँत फुक्लिएको, कालो केस छैन, अब त्यो अवस्था उसको के आयो, त्यो बुद्धि के।
लगभग नफर्किने गरी नै सजाय हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले गरेको होइन, मैले माया गरेको मात्रै हो भनेर भन्दै हुनुहुन्थ्यो। अब अनि यहाँ समाजले पनि होइन माया पनि यस्तो ठाउँमा गरिन्छ, यसरी के अरे घाउ बस्ने गरी यही स्थानमा माया गरिन्छ। अब छोरो भन्छ मेरो बाउले गु खाएकै हो, टेन्सन नलिकन बस भाइ ए भन्ने कुरा गर्नुहुन्छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला म मोरङको जोडाहाट, मोरङ 2 जोडाहाटको यो ग्रामथान भन्ने ठाउँमा छु र यहाँबाट तपाईँहरू म आज एक्सक्लुसिभ भिडियो अपडेट गरिरहेको छु। योभन्दा केही हप्ता अगाडि यहाँनिर सानो एउटा नानीको रेप भएको थियो भन्ने समाचार हामीलाई प्राप्त भए पश्चात हामी काठमाडौँबाट विशेष टोली यहाँ आइपुगेका छौँ र यो बारेमा विशेष कुराकानी गर्दैछु। उहाँको बाबा हुनुहुन्छ, बाबा, त्यसपछि नानी, त्यसपछि यहाँका स्थानीयवासी र प्रशासनसँग पनि कुराकानी गर्नेछौँ। अहिले अवस्था कस्तो छ यो बारेमा जताततै देशको अहिले सम्पूर्ण ठाउँमा चौतर्फी रूपमा बलात्कार, हत्या, आतङ्क जस्ता घटनाहरू, विकृतिहरू बढेर गएको छ र सम्बन्धित निकाय अनि सरकारले जनधनको सुरक्षा गर्न सकिरहेको अवस्था नभएको अवस्थामा गत केही हप्ता अगाडि मात्र मोरङको बेलबारी, मोरङको पथरीमा भएको घटना जो चाहिँ रिना बस्नेतको हत्याको अहिले चौतर्फी सञ्चार माध्यममा विरोध भइरहेको अवस्थामा यहाँनिर यो घटना घट्नु एकदमै दुःखद अनि खेद प्रकट गरिरहेका छौँ। र म यहाँ हुनुहुन्छ अब उहाँको जो पीडित हुनुहुन्छ उहाँको बाबा हुनुहुन्छ, बाबालाई म यो विशेष रिपोर्ट लिँदैछु यो घटनाको बारेमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
गोपाल बहादुर लिम्बू।
गोपाल बहादुर लिम्बू।
हजुर।
हजुर, यहाँनिर के भएको थियो, कहिलेको घटना, यो बारेमा विस्तृत रूपमा बताइदिनुहोस् न।
अब यहाँ यो कोठामा बस्ने गरेको थियो होइन, चैतको अन्तिमतिर। अब त्यस्तै अब खाजा खाने बेलामा, नास्ता गर्ने बेलामा यहाँदेखि नानी निस्केर बाबा भन्दै गएको थियो।
हजुर
हामी आफ्नो धन्दामा चियापानी बनाउन थाल्यौँ होइन।
हजुर
अनि चियापानी बनाउन थालेपछि खाएर म केही काममा लाग्न आँटेको थिएँ। अनि आमा चाहिँ नानी खोज भन्ने कुरा छोडेर निस्केको थिएँ।
हजुर
अनि नानी खोज्दाखेरि अब पल्लोघरको बाबासँग त्यो बाबा त्यस्तो अवस्थामा नानीलाई उसको आमाले फेला पारेको थियो।
हजुर हजुर, कस्तो अवस्थामा हुनुहुन्थ्यो नानीलाई फेला पार्ने अवस्था?
नानीलाई फेला पार्दाखेरि पुरै दम बढे जस्तो स्याँ स्याँ भएको र कपालहरू लछालुछ भएको र लुगाहरू सब के अरे उता उता बटारिएको होइन।
हजुर
अनि नानी पुरा मान्छेको स्वरूप देख्ने बित्तिकै नानी डराउने अवस्थामा भेटिएको थियो।
हजुर, नानी चाहिँ कहाँ भेटिनु भएको थियो खासमा?
नानी पल्लो घरकै माथि सिँढी के अरे माथि कोठैबाट त्यही बुढोले निकाल्दै गरेको अवस्था।
हजुर, तपाईँको कोठा एकपटक देखाउनुहोस् मलाई, कता बस्नुहुन्थ्यो तपाईँ?
मेरो कोठा यही हो।
हजुर, तपाईँले दृश्यमा देख्नुहुन्छ, यो दृश्यमा देखिराख्नु भएको छ उहाँको कोठा र उतापट्टि जो अपराधी थिए, जो चाहिँ नि दोषी छन्, उहाँ उतापट्टि लगेर नानीलाई चाहिँ नि बलात्कार गर्न खोजिएको अवस्थामा उहाँहरूले शङ्कास्पद अवस्थामा भेटाए पश्चात उहाँहरूले चाहिँ नानी एकदमै बेहोसी अवस्थामा हुनुहुन्थ्यो र त्यसपछिको त्यो अवस्था म यहाँनिर तपाईँहरूमा आज क्लियर कट रूपमा राख्दैछु। त्यसपछि के भयो त्यसपछिको घटना?
त्यसपछिको घटना अनि अब गाउँका मान्छेहरूलाई, छिमेकीका मान्छेहरूलाई देखाइयो र त्यस पछाडि अब के गर्ने तर्फतिर लाँदाखेरि अब पहिले उसको दाजुभाइलाई सल्लाह दिने, अब उसको छोराहरू अफिस जानुभएको थियो र छोरा आएपछि मात्रै बुढोलाई केही भन्ने केही गर्ने कुरोमा पुगियो।
हजुर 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 हजुर। त्यसपछि के भयो?
अनि त्यस पछाडि चाहिँ छोरा पनि आइपुग्नुभयो र अब गाउँ समाजका मान्छेहरू पनि भेला भयो।
हजुर
अनि त्यहाँदेखि एकचोटि केही यो घटना यो गाउँमा पहिले यस्तो घटेको थिएन भन्दै समाजले एकचोटि माफी दिने हो कि भन्दै पनि कुरा भयो। र त्यसपछि माफी दिने कुरा हुँदाहुँदै यही समाजभित्रका कोही एकजनाले
हजुर
पुलिस रिपोर्ट दिनुभएछ।
हजुर
अनि पुलिस रिपोर्ट यो मोरङको ग्रामथान 2 जोडाहाटका चौकीमा पुगेछ होइन।
हजुर हजुर
त्यस बापत चौकीबाट पुलिस आएर बुढोलाई नियन्त्रणमा लिनुभएको थियो।
हजुर हजुर। अहिले नियन्त्रणमा लिइराख्नु भएको छ। केसम्म भन्नुभएको छ उहाँहरूले, कस्तो खालको सजाय हुन्छ के भन्नुभएको छ?
अहिले अब सजाय चाहिँ अब यति वर्ष यति यो सजाय भनेर भन्नुभएको छैन होइन। अब कानुन बमोजिम अनुसार सजाय हुन्छ भन्नुभएको छ।
कानुन बमोजिम सजाय हुन्छ भन्नुभएको छ है।
हजुर हजुर।
भनेपछि कति वर्षको नानी तपाईँको छोरी?
मेरो अस्ति साउनमा 6 पुरा लागेको।
हजुर। तपाईँहरूमा आज मैले यहाँबाट क्लियर कट रूपमा यो जुन अपडेट गरिरहेको अवस्था छ र त्यसपछि तपाईँलाई कुनै त्यस्तो डर धम्की त्यस्तो कुनै केही छ?
त्यस्तो डर धम्की त केही पनि छैन र अब एउटा यसो मिलाउँ भन्ने कोसिसमा सल्लाह सुझावका लागि पैसाको आश देखाउने काम पनि भएको थियो एकचोटि।
हजुर, यहीँ भयो कि उता प्रशासनमा गइसकेपछि?
र मैले एकचोटि यहीँ अब त्यही दिन भएको थियो, जुन दिन अब त्यस्तो काण्ड भएको थियो त्यही दिन पनि भएको थियो।
हजुर, के कति पैसा दिने र कसरी मिल्ने भन्ने कुरा भयो?
र त्यो दिन कस्तो भएको थियो भने अब नानीको पढाइसढाइ कतिसम्म पढ्छ त्यतिसम्म पढाउने र अब अनि नानीको अब अहिले तत्कालै अब के अरे मेडिकल सेडिकल राम्रो चेकपोस्ट गर्ने भन्ने कुरो भएको थियो।
हजुर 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 भन्ने कुरो भएको थियो।
हजुर।
त्यसपछि मेडिकल अस्पतालमा पठाउनु भयो, कुनै रिपोर्ट आयो, त्यस्तो के छ?
हामीले त्यसमा आफै लग्यौँ न, अब प्रहरी चौकीमा पनि फोटो अब खिचेर लानुभएको थियो होइन।
हजुर हजुर
त्यस पछाडि अब त्यो रात पऱ्यो, त्यो गन्डगोल गर्दा गर्दै रात पऱ्यो।
हजुर
त्यसको तत्कालै भोलिपल्ट अब बेलबारी बोलाइयो अनि बेलबारी गइयो। अनि बेलबारीदेखि चाहिँ अब ठानैदेखि चेकपोस्टको लागि गोपा लगिएको थियो।
हजुर हजुर
र त्यो रिपोर्ट हामीले देखेका छैनौँ, त्यो अझै थानामै मात्रै छ।
थानामा मात्र छ।
हजुर।
तपाईँले किन हेर्नु भएन त्यो रिपोर्ट अहिलेसम्म?
त्यो रिपोर्ट हेर्नलाई अब हिजो गइएको थियो, हिजो बोलाउनु भएको थियो, त्यहाँदेखि गइयो। अब के कुरा हो, अब यसो 4-5 जना मान्छे लिएर आउनु भन्नुभएको थियो र गएको थियौँ। अब त्यो सरजमिनको लागि होला भनेर 4-5 जना मान्छे नि भेला पारेर लगिएको थियो होइन।
हजुर
अनि अब मैले चाहिँ अब घटना चाहिँ घटेको यो ठाउँमा हो। अब यहीँको मान्छे चाहिँ लानुपर्ने रहेछ 4-5 जना।
हजुर
मैले चाहिँ बोलाएँ अब आफन्तहरूलाई होइन।
हजुर हजुर
आफन्तहरू अब यही मोरङ जिल्लै पर्छ, उर्लाबारीमा बस्नुहुन्छ, उहाँहरूलाई बोलाएको थिएँ। र एकजना आफन्त झापा जिल्ला चाराली पर्छ, उहाँदेखि बोलाएको थिएँ होइन।
हजुर हजुर
अनि अब उहाँको मान्छेले बाहिरको मान्छेले हुँदैन भन्नुभयो। म केही वकिलसँग बुझेर अब हुन्छ भने तपाईँको आफन्त मान्छेले नै हुन्छ, हुँदैन भने के अरे जहाँ घटना भएको थियो त्यही घटनास्थल वरिपरिकै 5 जना लिएर आउनु भन्नुभएको थियो।
हजुर हजुर। भनेपछि अहिले नानीको स्वास्थ्य अवस्था ठिकै छ?
अहिलेको स्वास्थ्य अवस्था अब ठिकै छ।
अहिलेको ठिकै छ।
हजुर।
यत्र दिन यतिका दिनसम्म तपाईँहरू चाहिँ नि किन सामाजिक सञ्जाल मिडिया सञ्चार माध्यमसम्म आउनुभयो?
अब यो अहिले म पनि अब पाहाडदेखि झरेको भर्खरै मात्रै हो।
हजुर
मिडिया सञ्चारसम्म जाने अब त्यो अफिसको बाटो मैले अहिले बजार पनि त्यति डुलेको छुइनँ होइन।
हजुर
अब त्यो त अब मिडियासम्म जाने मैले अफिस पनि देखाएको थिएन।
हजुर
अब तपाईँको यो म कहाँसम्म गएँ भने अब यही थानाले केही गर्छ होला, त्यस्तो अपराधीलाई त गर्छ भन्ने लागेको थिएँ।
हो
अनि म एक ठाउँ गएँ बाल हेल्पलाइन केन्द्र, उहाँ गएर म तपाईँहरूकै अफिस पर्छ होला क्या र, होइन।
हजुर हजुर
अनि विराटनगर गएर त्यति भनिदिएको थिएँ मैले।
ठिक छ, एकदम धेरै यो दुःखद घटना जुन घटेको छ, जुन तपाईँको छोरीलाई परेको छ, यस्तो कुनै पनि बालकलाई, कुनै पनि चाहिँ छोराछोरीलाई नपरोस्, हामी यही कामना गर्छौँ। र देशमा बढेको जुन यो हत्या, आतङ्क, बलात्कार जस्तो घटनाहरू यति बेला सम्पूर्ण नेपाली जनतालाई आजित बनाइरहेको अवस्था छ। यतापट्टि म चाहिँ यहाँका स्थानीयवासी बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि केही कुराकानी गर्नेछु। र जुन घटनाका दोषी भनिएका जो अहिले प्रहरी हिरासतमा अनुसन्धानको क्रममा हुनुहुन्छ, उहाँको नाम पनि बताइदिनुहोस् एकपल्ट।
उहाँको नाम हो भीम प्रसाद लुइटेल,
भीमप्रसाद लुइटेल कति उमेरका हुनुहुन्छ, कति वर्ष?
त्यो वर्ष 65-66 होला।
65 वर्ष।
65 वर्ष।
हजुर, सुन्दै लाज मर्ने जुन घटना यहाँ घटेको छ, यस्तो घटना भोलि तपाईँहरूको छर छिमेकामा, तपाईँहरूको घरभित्रै पनि घट्न सक्छ। यो चाँडोभन्दा चाँडो भिडियोलाई सेयर गरिदिनु होला र अपराधी जुन कानुनी कटघरामा आइसकेका छन् र कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ र हामी प्रशासनसम्म गएर पनि यसको यथार्थ बुझ्ने कोसिस गर्नेछौँ। र तपाईँले दृश्यमा देखिसक्नु भएको छ, यो सानो घर यहाँनिर चाहिँ भाडा गरेर बस्ने एक चाहिँ परिवार र उहाँको सानो छोरीमाथि यो जुन रेपको बलात्कारको रेप भएको छ र बलात्कार गर्ने कोसिस गरिएको छ। उतापट्टि दोषी भनिएका जुन व्यक्तित्वको घर त्यहीँ देख्न सक्छौँ र म स्थानीयवासीसँग थोरै कुराकानी गर्नेछु। यहाँनिर मैले बा देखिराखेको छु, उहाँ यहाँका चाहिँ स्थानीयवासी प्रत्यक्षदर्शी बुद्धिजीवी हुनुहुन्छ। के भएको थियो खासमा, कस्तो अवस्थामा भेट्नुभयो नानीलाई तपाईँहरूले?
नानीलाई अब त्यो भएको कुरो गर्नुपर्दा हामी पल्लो घरमा थियौँ।
हजुर
त्यो पल्लो, योदेखि पल्लो होइन, पल्लो चाहिँ घरमा।
हजुर हजुर
अनि यो बच्चा र बच्चाको आमा चिच्याउँदै गए।
हजुर
अनि त्यो के भयो के भयो भन्यो हामीहरूले।
हजुर
अनि यहाँ यस्तो पारे भने म बाहिर थिएँ। अनि कोही अब जो घरमै भाँडावाले पो केटाकेटीलाई केही गरेछन् भन्ने मलाई त्यही भयो।
हजुर हजुर
अनि पछाडि भन्दाखेरि अनि पछाडि मात्रै मैले चाल पाएँ, ए यस्तो पो रहेछ भन्ने अनि मैले सोचेँ।
हजुर हजुर
अनि त्यही भएपछि यो गोपाल थिएन, अनि गोपाल आयो।
हजुर
अनि एक दुईजना एक दुईजना भेला भएर अनि त्यही कुरो गर्दै थियौँ।
हजुर
अनि प्रहरी प्रशासनमा जाहेर पुगेछ।
हजुर निवेदन पुग्यो। हजुर हजुर। त्यसपछि उहाँहरू आउनुभयो।
उहाँहरू आउनुभयो। अनि उहाँ हटियातिर लानुभयो। अनि बेलबाडी लगेपछि हामीहरूलाई केही थाहा छैन।
अहिलेसम्म केही पनि थाहा छैन अहिलेसम्म।
हजुर।
के भन्नु चाहिँ यस्तो घटना जो सानो नानीमाथि भएको छ, वास्तवमै यो ठुलो जघन्य अपराध हो।
अनि आज
देशमा हिजो निर्मला काण्डदेखि यता आएर सयौँका सङ्ख्यामा हाम्रा चेलीबेटीहरू सुरक्षित छैनन्, अकालमै ज्यान गुमाउनु परेको छ र तपाईँहरूको आज घर आँगनमा यस्तो घटना घटेको छ, के भन्नुहुन्छ? यो चाहिँ तपाईँको प्रदेश नम्बर 1 को चाहिँ राजधानी पनि यहीँ नजिकै छ र यहाँ मुख्यमन्त्रीदेखि यहाँ सम्बन्धित अधिकारीहरू बस्नुहुन्छ, के भन्नुहुन्छ? तपाईँहरूको घर आँगनमा घटेको घटनाप्रति हामी खेद प्रकट गरिरहेका छौँ र काठमाडौँदेखि आएर यहाँ रिपोर्टिङ गर्नसम्म हामी बाध्य भएका छौँ। तपाईँहरू के भन्नुहुन्छ?
यसलाई त के भन्नु र बाबु, अब हामीहरूले अब त्यो बुढो मान्छे त्यस्तो होला भन्ने हामीहरूलाई केही शुभाशङ्कै थिएन।
हजुर
अब त्यो नानी त सधैँ उनको त्यही फलाइचामा बस्थे, ती फलाइचामा ती नानी हामीसँग पनि आउँथिन् होइन, अनि उसँग पनि जान्थिन्।
हजुर
अनि त्यो दिन के भयो उनलाई, के मोड आयो, अनि उनी जाने।
हजुर हजुर। वास्तवमा यो एकदम धेरै लज्जास्पद कुरा। नानीको त्यति बेला तपाईँहरूले भेट्ने बेलाको अवस्था के थियो?
नानी भनेको मेरो नातिकी साथी, अनि हाम्रो नातिसँग जाने, उहाँ हाम्रो घरमा पनि खेल्ने बस्ने खाने गर्थिन् नानीले।
हजुर, यतापट्टि मैले आमाहरू देखिरहेको छु, उहाँहरूसँग पनि कुरा गर्नेछु। यता आइदिनुहोस् न एकपटक। सत्य तथ्य घटनाको छानबिन, त्यसपछि दोषीलाई कडाभन्दा कारवाही, कडा कारवाही होस् र आगामी दिनहरूमा कुनै पनि बाल बालिकाले, कुनै पनि महिलाहरू यसरी असुरक्षित फिल गर्नु नपरोस्, अकालमा मृत्यु हुन नपुगोस् भनेर हामी तपाईँहरूमा आज यो खबरदारी गर्नका लागि सिधा रूपमा यहाँबाट तपाईँहरूमा आज जोडिरहेका छौँ। यति बेला देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ। यो भिडियोलाई चाँडोभन्दा चाँडो सेयर गरिदिनु होला र अपराधीलाई कडाभन्दा कडा कारवाही होस्, गरियोस्, सम्बन्धित निकायसम्म पनि जानेछौँ हामी र यो घटनाप्रति खेद प्रकट गर्नेछौँ। मैले आमा देखिरहेको छु, तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो सीता खतिवडा।
हजुर, लगभग 2 हप्ता अगाडि निकै लामो समय भइसकेको छ जुन घटना होइन, एकदमै लज्जास्पद घटना तपाईँहरूको घरमा घटेको छ, तपाईँहरूको आँगनमा घटेको छ होइन, तपाईँहरूको परिवारभित्र पनि घट्न सक्छ यो घटना भोलि होइन। एकदम धेरै गर्मी छ यति बेला, यो तराईमा गर्मीको बावजुद पनि हामी तपाईँहरूमा आज जोडिरहेका छौँ। कस्तो अवस्थामा देख्नुभयो, के भएको थियो अलिकति बताइदिनुहोस् न।
अर्थ चाहिँ हामीले केही देख्यौँ, थाहा भएन होइन। त्यो बालिका रोएर त्यो तल्लो घरमा गएछ। अनि जाँदा अनि हेर्दा के भयो भन्दा यस्तो भयो, यसलाई अब यस्तो यस्तो गरो, यो बुढो मान्छेले यस्तो भयो भन्ने भनेर ऊ रुँदै गएको चाहिँ देखेको हो हामीले। अब त्यो गर्ने गर्ने के गरो, मै खायो के गरो, त्यो चाहिँ अब हामीले देख्यौँ, नदेखेको कुरो बोल्नु पनि हुँदैन। देखेको कुरा त्यही हो, हामीले देखेको त्यो बालिकाको अब त्यस्तै घाउहरू चाहिँ थियो, त्यही हो। अनि अब देख्न चाहिँ त्यस्तै देखेको हो। अब उसको पनि दिनदशा हो,
उहाँको ब्रेस्टमा त्यो घाउहरू त देख्नुभयो।
देख्यौँ। बुढो मान्छे दाँत फुक्लिएको, कालो केस छैन, अब त्यो अवस्था उसको के आयो, त्यो बुद्धि के भयो।
उहाँको श्रीमतीहरू घर परिवारमा छोराहरू नानीहरू पनि त थियो होला नि।
छोरा बुहारी
श्रीमती छन्, छोरा बुहारी अफिस गएको, अफिस गइरहेको थियो छोरा बुहारी चाहिँ।
हजुर
श्रीमती
कति वर्षको हुनुहुन्छ उहाँ?
थुप्रो नि
65
65 66 67 वर्षको होला।
के भन्नुहुन्छ, जस्ता वृद्ध नै हुनुहुन्छ एक हिसाबले होइन, त्यो पत्याउनै नसकिने घटना जस्तो छ हामीले हेर्दाखेरि।
वृद्ध वृद्ध यस्तो नि पातलो यस्तो यस्तो त्यो मान्छेले त्यस्तो गर्ने गरो भन्ने चाहिँ त अब नभएकै
हजुर
सोच्न नसक्ने।
सोच्ने ठाउँै छैन। तर अब त्यसको उनको बुद्धि के आयो के भयो त्यो उहाँ नै जान्नुहुन्छ।
हजुर, उहाँलाई जुन कस्तो खालको कारबाही हुनुपर्छ, अब तपाईँहरूको माग के हो?
अब हाम्रो त अब के माग गर्नु र, अब हामी जान्दैनौँ बाबु।
अब हामी के जान्दछौँ र बाबु,
अब माग त अब त्यस्तै हो।
अब कारबाहीमा परिसकेपछि
उसको अवस्था हेर्दा त अब त्यो त्यस्तो मान्छेलाई कारबाही अब के दिनु, तर अब त्यो बालिकाको उसबाट चाहिँ अब के भन्नु हामीले। अब त्यो बालक हो, 6 वर्षको नानी, अनि अब मैले मुही खाएको हो, बालक माया गरेको भन्नुहुन्छ उहाँले। अब त्यो के गर्नुभयो हामीलाई थाहा भएन।
हजुर, उहाँको श्रीमतीहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, यहीँ घरमा हुनुहुन्छ।
घरमा हुनुहुन्छ।
हुन्छ, ठिक छ, यहाँलाई धन्यवाद। त्यसपछि हामी जुन घटनाको प्रत्यक्ष रूपमा रिपोर्टिङ गर्नका लागि काठमाडौँबाट यहाँ आइपुगेका छौँ र भर्खरै मात्र पथरीमा भएको जुन घटना थियो त्यो घटनाको यति बेला सर्वोच्च आलोचना भइरहेको छ र त्यो घटना सेलाउन नपाउँदै सडकमा ओर्लिएका छन् जनताहरू, बन्दुक छातीमा थाप्न तयार भएको स्थिति छ। घटना दोषी आजसम्म पक्राउ परिरहेको अवस्था छैन र यहाँ भर्खरै मात्र यस्तो घटना घटेको छ र यो घटनाको प्रत्यक्ष रूपमा रिपोर्टिङ गरिरहेका छौँ। तपाईँहरू माझ दृश्यमा देख्न सक्नुहुन्छ। यहाँबाट जुन आयुषा लिम्बू 6 वर्षीय नानी, उहाँको परिवार सरिसकेको अवस्था छ र उहाँलाई केही डर धम्कीहरू आउने अनि पैसाको प्रलोभन पार्ने कुराहरू भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ र यसको सत्य तथ्य छानबिन गरेर जुन दोषी हुनुहुन्छ उहाँलाई कडाभन्दा कडा कारबाही प्रशासनले गर्नेछ भन्ने हामीलाई विश्वास छ र यो गरिनुपर्छ ताकि भोलिको दिनहरूमा कुनै पनि आयुषा लिम्बू जस्तो पीडित हुनु नपरोस्, कुनै पनि तपाईँहरूको छोराछोरीले हाम्रो नातिनीले त्यस्तो दुर्भाग्य भोग्न नपरोस् भनेर हामीले यहाँबाट प्रत्यक्ष रूपमा तपाईँहरूमा आज रिपोर्टिङ गरिरहेको अवस्था छ। हामी यति बेला घटनास्थलमा छौँ र यतापट्टि जुन दोषी भनेर उहाँलाई आरोप लगाइएको छ, उहाँको घर तपाईँले देखिराख्नु भएको छ त्यहाँनिर र माथि उहाँको रुममा लगेर नानीलाई चाहिँ बलात्कार गर्न खोजिएको जुन भन्ने यो जानकारी आएको छ हामीलाई। यो बारेमा म उहाँको बाबासँग कुराकानी गरिरहेको छु र हामीलाई यो एकदम ठुलो मानव अधिकार हनन भएको छ, यो जघन्य अपराध भएको छ यहाँनिर। र मैले जो पीडितको बाबासँग कुराकानी गरिरहेको छु यति बेला र एकदम धेरै यो जघन्य अपराध, यो चाहिँ भर्सना गर्न योग्य यो कुनै पनि जुन दोषी भनेर चाहिँ भनिएको छ अपराधी, कुनै पनि फाँसी दिन लायक यहाँ चाहिँ यहाँका अधिकांश जनताहरूले नेपालमा फाँसीको व्यवस्था हुनुपर्छ भनेर भनिरहेको अवस्था छ। के भन्नुहुन्छ तपाईँको छोरीमाथि त्यस्तो जघन्य अपराध भएको छ, कस्तो खालको सजाय हुनुपर्छ दोषीलाई, के भन्नुहुन्छ?
अब यो दोषीलाई त अब सजाय त अब लगभग नफर्किने गरी नै सजाय हुनुपर्छ भन्ने मलाई लाग्छ होइन।
हजुर
अब कडाभन्दा कडा चाहिँ कारवाही हुनैपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, त्यो नानीको अवस्था त्यति बेला एकदम धेरै होइन बेहोसी टाइपको थियो होइन, अहिले नानीको अवस्था सुधार हुँदै गएको छ र भोलि गएर के हुने हो भविष्य भन्ने थाहा छैन। अझ
त्यो भविष्य भोलि गएर भन्ने थाहा छैन, अब त्यो रिपोर्ट पनि अहिले हेरेको छैन होइन। अब त्यसमा
यहाँबाट तपाईँहरू किन सर्नुभयो?
यहाँबाट चाहिँ यो हामीहरू यो केसले गर्दा सरेको होइन होइन। यहाँबाट चाहिँ हाम्रो यो जे होस् यो घरपेटीसँगै हाम्रो अब कोठा सर्ने भन्ने एक महिना अगाडिदेखि नै हाम्रो माहौल थियो, हल्ला कुरा चलेको थियो होइन। त्यही भएर अब ठ्याक्कै कोठा पनि सर्ने, कोठाको बन्दोबस्त पनि मिलाइयो, ठ्याक्कै त्यो काण्ड पनि आइपऱ्यो होइन।
के छ उहाँ जो आरोपी हुनुहुन्छ उहाँले अपराध स्वीकारेको अवस्था छ कि छैन?
उहाँले अब अहिले त अब थानामा हामीसँग भेट भएको छैन। अब त्यो दिन चाहिँ अब मैले गरेकै होइन भनेर भन्दै हुनुहुन्थ्यो। धेरैचोटि मैले गरेको होइन, मैले माया गरेको मात्रै हो भनेर भन्दै हुनुहुन्थ्यो। अब अनि यहाँ समाजले पनि होइन माया पनि यस्तो ठाउँमा गरिन्छ, यसरी के अरे घाउ बस्ने गरी यही स्थानमा माया गरिन्छ भनेर अब समाजले दबाउ गरेपछि ए मैले के अरे मैले त माया गरेको भनेर नै जित्दै हुनुहुन्थ्यो। अनि अझै नै माया गरेको भन्दै हुनुहुन्थ्यो यो जोडाहाट ग्रामथान 2 चौकीसम्म। अब त्यस पछाडि अब बेलबारी पुर्याएपछि त्यो कुरो थाहा भएन।
हजुर, उहाँको जुन चाहिँ श्रीमती, उहाँको छोराछोरीहरू पनि अफिस जानुहुन्छ अरे, ठुला ठुला हुनुहुन्छ, उहाँले चाहिँ के खालको जवाब दिनुभएको छ, कस्तो?
उहाँहरूले त केही भन्नुभएको छैन। अब आफ्नो के अरे अपराधीको परिवारले त होइन, अब छोरो भन्छ मेरो बाउले गु खाएकै हो, टेन्सन नलिकन बस भाइ ए भन्ने कुरा गर्नुहुन्छ र त्यस्तै भन्नुहुन्छ उहाँको परिवारले त।
पक्कै पनि जुन नानी 6 वर्षीय नानी आयुषा लिम्बूको जुन त्यो संवेदनशील ठाउँहरूमा चोटपटक लागेको अवस्था छ र यहाँका सम्पूर्ण स्थानीयवासी प्रत्यक्षदर्शीले घटना स्वीकारिसकेको अवस्था, त्यसपछि प्रशासनले अनुसन्धानको क्रममा छ, उहाँलाई हिरासतमा लिएर अनुसन्धान गरिराख्नु भएको छ भन्ने कुरा भएको थियो। यदि त्यो घटनाको दिन 2 मिनट मात्र ढिलो भइदिएको भए त्यहाँनिर अर्कै रूप लिन सक्थ्यो। धन्न चाँडो तपाईँहरूले खोज्नु भएछ कि कस्तो के थियो भन्नुहोस् त?
त्यो अलिकति अब 2 मिनट मात्रै पछि के अरे ढिलो भएको भए मेरो नानी सकभर हुन्न पनि थियो होला होइन। अब त्यो अवस्थामा फेला पार्दाखेरि र त्यस्तो अवस्थामा भेट्दाखेरि अलिकति ढिलो भेटेको भए चाहिँ मेरो नानी हुन्न थियो।
हजुर, तपाईँले जुन तलपट्टि चप्पल, नानीको चप्पल तल एउटा कि दुइटै थियो? उहाँको कोठामा जोडी नै थियो।
जोडी नै थियो। हजुर,
चप्पल फुकालेर माथि लगेर चाहिँ नि उहाँको बेडरुममा।
बेडरुममा लगेर अब के के गर्नुभयो त्यो देखिएन। नानी नानी भनेर उसको आमा बोलाउनु जाँदाखेरि लु नानी भात खान जाँदैछ अरे भनेर हतपत उठाएर पठाउँदाखेरि नानी त्यो अवस्थामा भेट्यो।
नानी त्यति बेला रोइ कराई केही थिएन।
रोइ कराई अब मुख थुनेको थियो भन्थ्यो नानीले, भरे भन्थ्यो होइन, मेरो मुख थुनेको थियो अनि मलाई यहाँ यहाँ टोक्नुभयो भनेर के अरे भन्यो नानीले। अहिले सोद्धा पनि नानीले पनि भन्छ होइन। अनि जब आमालाई देखेपछि ऊ रुन थाले।
हजुर, हुन्छ, यो चाहिँ विशेष यो जो रिपोर्टिङ तपाईँले जुन समय दिनुभएको छ तपाईँलाई धन्यवाद र नानीको राम्रो केयर गर्नुहोला। हामी यसको नालीबेली कोट्याउनेछौँ र प्रत्यक्षदर्शी त्यसपछि प्रशासनसम्म जानेछौँ, त्यसपछि नानीलाई पनि थोरै कुराकानी गर्नेछौँ। के भन्नुहुन्छ अन्त्यमा दर्शकहरू हुनुहुन्छ, यो एकदमै लज्जास्पद घटनाको यति बेला हामी रिपोर्टिङ गरिरहेका छौँ। यो एकदमै जघन्य अपराध, यो यस्तो खालको अपराध जुन देशमा घटिरहेको छ जसले सम्पूर्ण नेपालीलाई आतङ्कित बनाइरहेको अवस्था छ, के भन्नुहुन्छ?
अब यो अपराधीलाई कडाभन्दा कडा कारबाही गर्नुहोस् होइन। अब मेरो छोरी जस्तो अर्को छोरी कसैलाई पनि नपरोस् र यो यस्तो नफैलियोस् पनि, यस्तो सानो बालबालिकालाई यसो गर्ने होइन। अब यो मान्छेलाई कडाभन्दा कडा चाहिँ कारबाही हुनुपर्छ।